आज 19औं अध्यायमा आइपुग्दा नारायण र नारदको संवाद भएको छ। देवर्षि नारद र जलशायी नारायणको संवादको अवसरमा के भयो भने भगवानले आफ्नो छोरोलाई जीव जब बचाइदिनु भयो, फेरि पनि वरदान दिनुभयो, फेरि बचाउनु भयो, हे भगवान भनिकन सुदेव र गौतमीले भगवानलाई वन्दना गरेका छन्। अनि के भयो, अब सुरु गरौँ 19औं अध्याय। सुत उवाच इति ब्रुवाणं प्राचीनं मुनिमहातपस्विन प्रिययन्निव सद्वाचा नारदो मुनिसत्तम किमुवाचोतरं ब्रह्मन् सुदेवं तपसां निधिं प्रसन्न भगवान् विष्णुं तन्मे ब्रूहि तपोनिधे। श्रीनारायण उवाच इत्थमावेदितो विष्णु सुदेवेन महात्मना प्रत्याप्रिय प्रणयन् वाचा भगवान् भक्तवत्सल हरिरुवाच द्विजराजकृतं यत्ते नैतदन्य करिष्यति न तद्वेत्ति भवान् नूनं नेनाहं तुष्टिमाप्तवान्। अयं मम प्रियो मास प्रयात पुरुषोत्तम तस्य वाति समजनि शोकमग्नस्य शस्त्रिय एकमपि उपवासं य करोत्यस्मिन् तपोधिने मलमासे धिके मासे मासाख्ये पुरुषोत्तमे असावनन्त पापानि भस्मीकृत्य द्विजोत्तमं सूर्ययानं समारुह्य वैकुण्ठं याति मानव। मासमात्रं निराहारो अकाल जलदागमा त्रिषु कालेषु ते स्नानं सज्जातं प्रतिवासरम् अभ्रस्नानं त्वया लब्धं मासमात्रं तपोधन उपवासाश्च ते जातास्तावन्मात्रमखण्डितः। शोकसागरमग्नस्य पुरुषोत्तमसेवनम् अजानतोऽपि सञ्जातं चेतनारहितस्य ते त्वदीय साधनास्यास्य प्रमाणं करिष्यति। एकत साधनान्येव वेदोक्तानि तु यानि वै तानि सर्वाणि सङ्गृह्य एकत पुरुषोत्तमं तोलयामास देवानां सन्निधौ चतुरानन लघुन्यनानि जातानि गुरुस पुरुषोत्तम तस्मात् भूमि स्थिते लोकै पूज्यते पुरुषोत्तम। पुरुषोत्तम मासस्तु सर्वः त्रास्ति तपोधन तथापि पृथिवी लोके पूजित सफलो भवेत्। तस्मात् सर्वात्मना वत्स भवान् धन्योस्ति साम्प्रतं यदि स्मन् तप्तवा अनुग्रहं तप परमादारुणं। मानुषं जन्म सम्प्राप्य मासे श्री पुरुषोत्तमे स्नानदानादिरहिता दरिद्रा जन्म जन्मनि तस्मात् सर्वात्मना यो वै सेवते पुरुषोत्तमं समे वल्लभतां याति धन्य भाग्ययुतो नर। श्रीनारायण उवाच एवमुक्त हरि शीघ्रं जगाम जगदीश्वर वैनतेयं समारुह्य वैकुण्ठममलं मुनि सपत्नीक सुदेवस्तु मुमुदे अहिंसं वृषं मृथोत्थिकं सुखं दृष्ट पुरुषोत्तम सेवनात् अजानतो ममैवासीत् पुरुषोत्तम सेवनं तदेव सफलं जातं येन पुत्रो मृतोत्थितः। अहो एतादृशो मासो नैव दृष्ट कदाचन इत्येवं विस्मयाविष्ट तं मासं समपूजयेत्। तेन पुत्रेण मुमुदे सपत्नीको द्विजोत्तम पितरं नन्दयामास शुकदेवोऽपि सत्कृतै स्तुवन्मासं च विष्णुं च पूजयामास सादरं। कर्ममार्गस्पृहं त्यक्त्वा भक्तिमार्गैकः सुस्पृह सर्वदुःखापहं मासं वरिष्ठं पुरुषोत्तमं जपहोमादिभिस्तस्मिन् न भज श्रीहरिं श्रिया। भुक्त्वाथ विषयान् सर्वान् सहस्राब्दं हर्निशं जगाम परमं लोकं सपत्नीको द्विजोत्तमः। योगिनामपि दुष्प्रापं याजकानां तु तत्कुत यत्र गत्वा न शोचन्ति वसन्तो हरिसन्निधौ तत्र अत्यं सुखमासाद्य सपत्नीको भुवं गत स एव दृढधन्वातं प्रथित पृथिवीपति। पुरुषोत्तम मासस्य सेवना सकलार्धिवाग् महिषीयं पुरा राजन् गौतमी पतिदेवता। एतत्ते सर्वमाख्यातं पृष्टा वा नसि यन्मम सुखस्तु तव भूपाल पूर्वजन्मनि यसुतः शुकदेव इति ख्यातो हरिणयोनुजीवित द्वादशाब्दसहस्रायुर्भुक्त्वा वैकुण्ठमीयवान्। स एव आरण्यसरसि सपटवटवृक्षं समाश्रित तावेव आगतमालोक्य पितरं पूर्वजन्मन पितानाम् उपदेष्टारं प्रत्यक्षं दैवतं मम संसारसागरे मग्नं विषय बालदूषिते अत्यन्तकृपया विष्ट चिन्तयामास कीरज न बोधयामि चेत् भूपं ममापि बन्धनं भवेत् पुन्नाम नरकाद्यस्तु त्रायते पितरं सुत इति श्रुत्यर्थबोधोऽपि स्यादेवाद्यान्यन्यथा मम तस्मात् उपकरिष्यामि पितरं पूर्वजन्मन अवधार्यं वचस्तेथं कीरजो जिगदन्नृपः इत्यत कहितं सर्वं यद् यत् पृष्ठं त्वया नघ अतः परं गमिष्यामि शरयुं पापनाशिन्यं। श्रीनारायण उवाच इत्येवं प्रथमजनु चरित्रमुक्त्वा भूपस्य प्रथितयशस्विनशिराय गच्छन्त मुनिमनु नियराजराज प्रावोच किमपि नमन्न गण्यपुण्य इति श्री बृहद् नारदीय पुराणे पुरुषोत्तम मास महात्म्ये श्रीनारायण नारद संवादे वाल्मीकि उक्त दृढधनुपाख्याने पुरुषोत्तम मास महात्म्य कथम नाम 21तम। आजको 19औं अध्यायमा यसरी सुदेव र गौतमीले भगवानले आएर आफ्नो मृत्यु भएको छोरोलाई वरदान दिनुभएको, बचाइदिनु भएको देखेर ओहो भगवान हजुर धन्य हुनुहुँदो रहेछ। हे वत्साद्य विलोकितम तव सुतो नैवास्ति नैवास्ति, पहिले तेरो 7 जन्मसम्म सन्तान छैन भन्नुहुन्थ्यो, अहिले त मलाई सन्तान दिनुभयो, फेरि त्यही माथि अल्पायु भएको सन्तानलाई पनि आएर जलमा डुबेर यसरी प्राण त्यागेकालाई पनि बचाइदिनु भयो, के कारण हो भनेर सुदेव र गौतमीले सोद्धाखेरि त्यो नारायण उवाच, यसरी नारायण भगवानले भन्नुहुन्छ, अयं मम प्रियो मास प्रयात पुरुषोत्तम तस्य वात्य समजनी शोकमग्नस्य शस्त्रिय। यो मेरो अत्यन्त प्यारो पुरुषोत्तम महिना हो। स्त्रीका साथै शोकमा डुबेका तिमीले भोकै प्यासै कष्टपूर्वक रही यो पुरुषोत्तम महिनाको व्रत बस्यौ। यसै कारणले हे तपोनिधि, हे तपस्याका खानी सुदेव, यो पुरुषोत्तम मास अधिक मास जसले उपवास गर्दछ त्यो जनले मनुष्यले अत्यन्त पार पाइन सक्नुका पापहरूको नाश असावनन्त पापानी भस्मकृत द्विजोत्तम सुरयानमा समारूह्य वैकुण्ठम याति मानव। वैकुण्ठसम्म जान सक्ने किसिमको उसको त्रिकाल स्नान अनुसारको एक दिन मात्र काहीँ गएर निराहार बसेर व्रत बस्यो भने अथवा कुनै कारणले पूजा गर्यो भने पनि शुभ फल मिल्छ। तिमीले त आफ्नो पुत्रलाई काखमा राखेर पति पत्नीले नै बडो भक्तिपूर्वक व्रत बस्यो। यस कारणले गर्दा शोकरूपी समुद्रमा डुबेकाले बेहोस भइकन नजानिकन व्रत बसेका हुनाले पनि तिमीले यो फल पायौ। यस कारणले गर्दा सम्पूर्ण व्रतहरूको पनि व्रतको रूपमा पुरुषोत्तम महिना र सम्पूर्ण महिनाहरूको पनि उत्तम महिनाको रूपमा मानिएको छ। मानुषं जन्म सम्प्राप्य मासे श्री पुरुषोत्तमे, मनुष्यको जन्म पाएर जुन पुरुषोत्तम महिनामा स्नान दान आदि सुकर्म गर्दैनन् त्यस्ता जनहरूले जन्म जन्ममा स्नान दान रहित दरिद्र जन्म जन्मनी जन्म जन्मसम्म दरिद्र हुनुपर्ने हुन्छ। श्री नारायण उवाच, भगवानले भन्नुहुन्छ। यति भइसकेपछि अब हे मुनि नारद, यति सुदेवलाई भनेर जगदीश्वर भगवान तुरुन्तै पंक्षीराज विनितापुत्र गरुडमा चढेर झलझलाकार वैकुण्ठ लोकमा जानुभयो। अनि पत्नीसहितका सुदेव पनि पुरुषोत्तम महिनाको व्रतमा कारणले गर्दा आफ्नो छोरो सुखदेव बाँचेको देखेर अत्यन्तै खुसी भएर गदगद हुँदै भगवानको वन्दना गर्नुभयो। यस कारणले गर्दा यो आश्चर्य छ। त्यस कारणले गर्दा यस्तो प्रकारको जसले व्रत बसेछ भने शुभ फल मिल्छ। सम्पूर्ण फलहरूमा यस प्रकारले हजारौँ वर्षसम्म तपस्या गरेर नपाइने फल चाहिँ योगी नाम दुष्प्रापम, योगीहरूले नपाउने फल पनि यो महिनाको व्रतका प्रभावले प्राप्ति हुन्छ। यति मात्र होइन भनिकन वाल्मीकि ऋषिले दृढधन्वालाई पनि बताउनुभयो, हे भूपाल, हे राजन, यसरी समृद्धिको भोग गर्नका लागि, सम्पूर्ण सुख भोग्नका लागि सुदेव र गौतमी भएका कारणले तिमीले फेरि व्रत बस्यौ। हे भूपाल, पूर्व जन्म जन्मनी फेरि आएको व्रत बस्यौ। त्यसैले गर्दा तस्मात् उपकरिष्यामि पितरं पूर्व जन्मन। त्यसैले हे पापरहित निष्पाप राजा, तिमीले जुन जुन कुरा सोध्यौ अवश्य पनि तिम्रो मुक्तिका लागि सुखदेवले यो जन्ममा सुगा भएर आएर सम्झाएको हो। यस प्रकारले धेरै समयसम्म ती प्रख्यात यशस्वी राजा दृढधन्वाको पूर्वजन्मको चरित्र बताएर जान लाग्नुभएका वाल्मीकि मुनिलाई नम्रतापूर्वक, हेर दृढधन्वा, तिमी शोकमा किन डुबिनु हो भन्ने चिन्ताले गर्दा म आएर यो व्रतको बारेमा र तिम्रो पूर्वजन्मको बारेमा बताएँ, अरू के इच्छा छ भन्दा इत्येवं प्रथम जनो चरित्र मुक्त्वा भूपस्य प्रथित यशस्विनश्चिराय गच्छन्तं मुनिमनु नियराज राज प्रवोचत् किमपि न मन्न गण्य पुण्य। हे मैले पुण्य जुन चाहिँ जति पनि गर्नका लागि नपाउने पुण्य भगवान रूपी ऋषि आएर मलाई दिनुभयो र राजाहरू वाल्मीकि नाम गरेका ऋषि हजुरले मलाई यो ज्ञान दिनुभयो। त्यसैले अब म यो जीवनबाट मुक्ति हुने भएँ, हजुरलाई कोटि कोटि नमस्कार छ भनेर वाल्मीकि ऋषिलाई यस प्रकारले उहाँले वन्दना गरेर पठाउनुभयो। पूर्ण रूपमा उहाँलाई सेवा सत्कार गर्नुभयो, आउँदा पनि सत्कार गर्नुभयो, जाँदा पनि सत्कार गर्नुभयो। यस किसिमको सत्कारले सारा जीवन नै खुसी भयो, सुखी भयो, मङ्गलमय भयो। दिव्य ऋषिहरूको, ब्राह्मणहरूको, गुरुहरूको, साधु सन्तहरूको, सज्जनहरूको सङ्गतिले नै जीवन सफल हुन्छ।
हामी पनि पुरुषोत्तम भगवानको वन्दना गरौँ। ओम हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। ओम श्री कल्याणम।